झापा ५मा केपी ओली हार्न सक्ने 12 कारण। गुइठा नै भारी पर्न थाल्यो, बालेनसँग किन जुहारी? आगो ताप्नु परे गुइठा पनि भगवान भन्ने उखान नेपाली समाजमा यत्तिकै चलेको होइन। तर नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले झापा ५लाई लिएर दिएको गुइठा बाल्ने ठाउँ होइन भन्ने अभिव्यक्तिले अहिले उनकै राजनीतिमा आगो बाल्न थालेको छ। नपत्याए यो भिडियो हेर्नुहोस् त।
दमक सफा नगरहरूमध्ये पर्छ, व्यवस्थित नगरहरूमध्ये पर्छ। यो महोत्तरी धनुषा जस्तो अवस्थामा होइन, त्योभन्दा धेरै एडभान्स छ, सफा सुग्घर बेग्लै छ। अब उहाँ त्यो कल्चरबाट आएको मान्छे यस कल्चरमा अब उहाँले खोइ यहाँ गुइठा बाल्न सिकाउनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन। यो ठाउँ त धेरै एडभान्स छ नि।
आफ्नै निर्वाचन क्षेत्रभित्रको संस्कृति, जीवनशैली र पहिचानसँग जोडिएको विषयमा गरिएको टिप्पणीले ओलीलाई फाइदा होइन, उल्टै भारी पर्ने सङ्केत देखिन थालेको छ। केही समय अघि एक टेलिभिजन अन्तर्वार्तामा ओलीले झापा ५ दमक, महोत्तरी धनुषा जस्तो गुइठा बाल्ने अवस्था नभएको, धेरै एडभान्स ठाउँ भएको बताएका थिए। प्रतिस्पर्धी रासोपाका वरिष्ठ नेता बालेन शाहतर्फ इङ्गित गर्दै गरिएको यो टिप्पणीलाई स्थानीयले अपमान र हेपाइका रूपमा बुझे। त्यसको प्रत्यक्ष प्रतिक्रिया स्वरूप स्थानीय महिलाहरूले बालेन शाहकी पत्नी सबिना काफ्लेलाई गुइठा उपहार दिनु सामान्य घटना थिएन। त्यो ओलीको बोली विरुद्धको राजनीतिक सन्देश थियो। उखानै छ नि, नबोल्ने कुरा बोलेपछि ढुङ्गा आफै बोक्नुपर्छ। यही पृष्ठभूमिमा झापा ५मा केपी ओली हार्न सक्ने 12 आधार यसरी देखिन्छन्। नम्बर 1, संस्कृतिमाथिको चोट। ताजपुरिया राजवंशी जस्ता समुदायका लागि गुइठा केवल इन्धन होइन, संस्कार र संस्कृतिको अंश हो। त्यसलाई हेय दृष्टिले प्रस्तुत गर्नु गहिरो चोट बनेको छ। नम्बर 2, प्रतीकात्मक विरोधको राजनीतिक अर्थ। बालेन शाहकी पत्नीलाई गुइठा उपहार दिनु ओली विरुद्ध बनेको सशक्त राजनीतिक प्रतीक हो, जसले जनभावना प्रष्ट देखायो। नम्बर 3, आफ्नै समर्थकको असन्तुष्टि। गौरीगञ्जका एमाले समर्थक दिल्ली ढुङ्गाना जस्ता कार्यकर्ताले नै नबोल्नुपर्ने कुरा बोले भन्नुले ओलीको बोली पार्टीभित्रै पनि भारी परेको छ। नम्बर 4, ग्रामीण जीवनप्रति दूरी। ग्रामीण ऊर्जाको यथार्थ नबुझ्ने नेताका रूपमा ओलीको छवि बलियो हुँदै गएको छ, जुन झापा ५मा जस्तो मिश्रित ग्रामीण क्षेत्रमा जोखिमपूर्ण हुन्छ। नम्बर 5, बालेन भर्सेस एस्टाब्लिसमेन्ट। यो विवादपछि बालेन शाह सामान्य जनताको संस्कृति र सम्मानको पक्षमा उभिए। हिजो त नेकपा एमालेको चुनावी प्रचार कार्यालयमा पुगेर भोट मागिदिए। नम्बर 6, जेनजी र युवा पुस्तासँग बढ्दो दूरी। यसअघि जेनजी आन्दोलन र युवालाई कठोर शब्दले आलोचना गरिसकेका ओलीप्रति युवाको असन्तोष यो प्रकरणले थप बढाएको छ। नम्बर 7, व्यङ्ग्यात्मक भाषा शैलीको उल्टो असर। कटाक्ष ओलीको राजनीतिक हतियार भए पनि अहिले यो अपमानको रूपमा बुझ्न सकिनेछ। नम्बर 8, स्थानीय मुद्दाबाट ध्यान विचलन। रोजगारी, कृषि, मूल्य र स्वास्थ्य जस्ता मुद्दा छायामा पारेर गुइठा विवादले चुनावी बहस नै मोडिदियो, जुन ओलीका लागि घाटाको विषय हो। सामाजिक सञ्जालमा नकारात्मक छवि। गुइठा प्रकरण सामाजिक सञ्जालमा भाइरल हुँदा ओली विरुद्धको नकारात्मक कथा तीव्र फैलियो। अझ उनले युवा पुस्तालाई नेग्लिजेन्स गरे। युवा पुस्ताको भावनालाई उनले समेट्नै सकेनन्। नम्बर 10, पुस्तान्तरणको चाहना। अब नयाँ नेतृत्व चाहियो भन्ने भावना झापा ५मा मौन तर बलियो देखिन्छ। के बुढाबुढी के वृद्ध, सबैमा बालेन शाह हाई हाई भनेको देखिन्छ। नम्बर 11, पहिचानको राजनीति। आदिवासी समुदायका लागि गुइठा पहिचानसँग जोडिएको विषय हो। पहिचानको राजनीतिमा चुक्नु सधैँ महँगो पर्छ। नम्बर 12, प्रतिष्ठाको चुनाव। झापा ५मा ओलीका लागि सामान्य निर्वाचन क्षेत्र होइन, राजनीतिक प्रतिष्ठाको लडाइँ बनेको छ। स्वास्थ्य विज्ञहरू भन्छन् गुइठा बाल्नु स्वास्थ्यका दृष्टिले जोखिमपूर्ण हो। धुवाले श्वास प्रश्वास र आँखा समस्या बढ्न सक्छन्। तर स्थानीयको प्रश्न फरक छ। स्वास्थ्य सुधारको बहस सम्मानपूर्वक हुनुपर्छ, हेपाईबाट होइन। उखान छ नि, आगो निभाउन पानी चाहिन्छ, घिउ खनाए झन दन्किन्छ। केपी ओलीको गुइठा सम्बन्धी अभिव्यक्ति अब यो केवल एउटा टिप्पणी रहेन, यो राजनीतिक बोझ बन्दै गएको छ। झापा ५मा चुनाव अब व्यक्ति मात्र होइन, संस्कार भर्सेस अहङ्कार, पुरानो बोली भर्सेस नयाँ चेतना बीचको टकराव बन्दै गएको छ। यही कारण गुइठा नबाल्ने ठाउँ भनेको झापा 5मै अहिले ओलीका लागि राजनीतिक आगो बलिरहेको देख्न सकिन्छ।